झन्डै लड्नु भयो दाइ त यार।
No, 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 no.
मलाई चाहिँ यहाँनिर आएर के गर्न मन लाग्यो भने ड्रोन सट हान्न मन लाग्यो क्या।
Run.
Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै हुन्छ होला। म भने सन्चै आरामै नभए पनि आज अनि रमाइलो हान्न खोला चल्दैको, साथमा हरिदाई, प्रतीक अनि साथमा झन्डै झऱ्यो। ओए उपर पनि छ साथमा होइन, त्यस पछाडि अनि टक्कै साथमा उपरका साथ हामी चाहिँ खोला चल्दैको रमाइलो हान्न, चिल हान्न। दुई समथिङ कति बजिरहेछ। त्यसपछि अनि खोला पुगेपछि भेटौँला।
हामी खोला पुगेपछि भेट्छौँ भन न।
त्यसपछि अब गीत बजाउनु पर्ने हुन्छ, रमाइलो चट्ट चखिलो। अनि स्वर सुन्नु न, स्वर गायककारको जस्तै है प्रतीक।
हो,
अनि 21 तोपको गीत छ क्या, स्वर त अब के गर्ने हो र, त्यस्तै त्यस्तै घ्यार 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 भइरहेको छोत्रो गाडी जस्तो।
प्यारी समझ गई।
आयो खोकी लाएर के भएर के भएर सत्यानाश भयो। त्यस पछाडि अहिले चाहिँ टन्टलापुर घाम लागिरहेको छ विथ प्रतीक। अनि हेर्दै अघि मैले भनेको अघि चाहिँ बिजी हुन्थ्यो खैनी मार्नमा। ल हेर्नु है, बाटो चाहिँ टक्क हाम्रोतिर चाहिँ यस्तो छ। कस्तो छ भन्दाखेरि चाहिँ धान रोप्न मिल्ने खालको बाटो, गेन्द्राङ र गुन्द्रुक। यो बाटो सँगै केही कुद्दा नि कुद्दैन, त्यहाँ त्यहाँसम्म आउँछ, त्यहाँबाट यता चाहिँ आउँदा पनि आउँदैन। यहाँबाट त झन् हरामी बाटो छ, देखाएको तपाईँलाई आगे।
हामी नै हो भरिभरि हामी नै हो कुद्ने भनेको भरिभरि
हँ? हामी जस्तै अब यो अचानक प्लान आयो क्या, अब खोला जाउँ भन्ने अचानक अकस्मात आएको नि त हामीलाई नि। अब यो बाटो यसरी जानुपर्ने हुन्छ खोलामा रैला पाटी हान्न। बोकेको चाहिँ हामीले केही छैन र पनि पाटी भन्यो, पाटी त होइन हौ,
पाठी।
पाठी पाठी। त्यही हो, बोका पनि धेरै नदेखाऊँ है। प्रत्येक कालो देखिरह होला, एडजस्ट गर्नु है। हुन त म कन्सा गोरो भएको थियो र अब त झन् अब दिनमा दिन अब डुल घुरुङ गर्ने दिन आयो कि, अनि त्यही भएकोले अब केही लाग्छ। अनि अब खोला
हाम्रो भाइले हेरिराखेको हुन्छ तिम्रो ब्लग जहिले।
तिम्रो भाइ तिम्रो त यहाँ छ है, डुलिरहेछ
हाम्रो भाइले अस्ति दादा तपाईँ पनि त आउनुहुँदो रहेछ यो ब्लगमा भन्दै थियो क्या। अनि म पुरै डाउनलोड हानिराखेको हुन्छु क्या हाम्रो भाइले।
है। ओए हो त, केटाकेटी अडियन्स बटाउनु सक्यो भने त बबाल चल्छ नि फेरि।
हाम्रो भाइले हेरिराखेको हुन्छ क्या, दादा तपाईँ पनि हुनुहुँदो रहेछ त भने।
त्यसपछि हेर्नु न यहाँ अब अस्ति पनि लड्नु
बढी भइगयो त।
आयो, पछि हिँड्नु परिरहेको छ कन्टेन्ट खिच्न त
ठिक भयो
भिडियो त भइरहेछ नि। यो मैले अघिदेखि के भनिरहेको छु भने नेपालको बाटो है, अझ यो यता हुँदैको पाहाडतिरको त के छ भने कुलो रोडै रोड लगाएछ पानी खोलामा, के अरे खेतमा पनि रोडै रोड कुदा। यहाँ हेर्नु न है, सट्ट रोडमा पानी स्विमिङ पुल क्या, रोडमा यहीँ पौडी खेल्न मिल्छ है प्रतीक, यसरी क्या प्याल्यात्त।
राम्रोलाई गुड, नराम्रोलाई सिधै सुट।
अँ कस्तो अरे,
राम्रोलाई गुड गुड, नराम्रोलाई सिधै सुट।
अँ त्यही हो क्या। म त यति भन्छु कि यहीँ पौडी खेल्न पनि मिल्छ क्या।
ल है,
यी चक्क यसरी पातल्याङ पातल्याङ गर्दै हिँड्यो, पछाडि हिलो छुट्याउँदै छुट्याउँदै गयो। ए
यो बाटो चाहिँ खासमा के छैन
चट्ट यस्तो हरिया पिच त सम्झिने, यो बाटो राम्रोसँग बनिएकै छैन वास्तवमा भन्ने हो भने। प्रतिक्रिया पक्का त अहिलेको प्रधानमन्त्रीको अमला देखाएको छौ कस्तो छ केपी ओलीको, म विकास गर्छु यस्तो नै हुन्छ क्या, होइन?
यसो
अँ यस्तो म विकास गर्छु, अनि अझ के भन्छ म न्याय दिन्छु, अझ यस्तो त आउनु थियो म न्याय दिन्छु यस्तो नै भन्छ। ल नेपालको बाटो चाहिँ यस्तो हुन्छ। अब पिच पाङ्खाको हाम्रो सङ्खुवासभाको यता कुनापट्टिको यस्तो ठाउँमा पर्छ हाम्रो चाहिँ।
नेपालको चाहिँ भनि नहालौँ, पाङ खाएको।
ल्याप्पै भिजेको थियो यार। ल्या यहाँबाट उता चाहिँ हाम फालेर मर्न नि मिल्छ। तपाईँहरूलाई कसैले इसिबक धोका दिएको हो भने यहाँबाट चाहिँ सलात्तै जाँदाखेरि नि हुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु। तर यहाँ त अब तपाईँहरू आएर अब हान्ने कुरो नि भएन।
चिन्नु र मान्छे चिन्नु, चिन्नु र मान्छे चिन्नु।
घन्टी काट्न किन्नुपर्छ।
त्यसपछि हाम्रो भाइरल दाई यतापट्टि हुनुहुन्छ, अस्तिको दाई। ए आयो।
बना बना बना
फाइनली भेटियो दाइलाई।
अझै पोस्ट नगर, बना चाहिँ बना।
त्यसपछि अनि
हाम्रो चाहिँ
त्यसपछि अनि अब चाहिँ टोपी पनि प्रतीकले लगाइसकिगयो। जसो अझ चारजना यही दाई हुन् क्या, जुम गरी गरी।
यसो भन्नु, अझ यसो भन्नु, माछा 6000को ज्याकेट लाएर आएको छ।
जस्ट लाइक म सोधिहाल्छु त प्रश्न, भाइले प्रश्न सोधेपछि दाइले जवाफ दिन अवश्य पनि जरुरी छ। लु हेर त, आएन त, आयो नि, सकियो।
यहाँ अब माथि जाउँ ल खेल्न,
यहीँ खेल्नुपर्छ,
प्रतीक रियाक्सन हेर्छ, रियाक्सन यस्तो क्या।
माथि जाउँ न माथि।
यहीँ मजा हुन्छ खेल्न,
खोलाहरू न खोला,
यहाँ मजा हुन्छ न।
गर्मी धेरै।
खोला त सल्यात्त परेर चाहिँ रातै क्या।
यहीँ खेल्नुपर्छ।
प्रतीक हामी छोडिदिउँ कुदेर।
यस्तो जाँदै यस्तो कुद्दै जानुपर्छ, अनि कुदो
प्रतीक त्यस्तो हानिदिउँ क्या हो।
ओइ गीत खोइ
उहाँ चाहिँ कुदेर जानु, म चाहिँ गएको छिट्टोवाला। कुदाइ पनि हेरौँ न, कुदाइ पनि। ए म त कुदेर गएको नि त। त्यसपछि अनि उपर सुपर ती छ होइन, म चाहिँ कुखुरा कुदाउने टाइपले कुदेर गएको। चप्पल पनि पलात्तै फर्क्यो। को हो यार त्यस्तो। जस्ट खोला चाहिँ यस्तो रहेछ, टक्क रमाइलो मासला। केटा हो कि केटी हो, छक्काकै छ कि म त। मासला कस्तो डर लाग्दो मान्छे हौ, बहुत डर लाग्दो मान्छे देखेका, छोरी मान्छे छोरी मान्छे हो, म त डर लाग्यो है। अब ए त्यसपछि हामी चाहिँ खोलामा आइसक्यौँ फिलहाल। दाइ साहब हुनुहुन्छ टक्क, अनि आइबी साहब हुन्छन् टक्क, छोरी मान्छेहरू छन्। छोरी मान्छेलाई गर्न लाज लाग्यो के अरे, नुहाउन लाज लाग्यो, कट्टु खोल्न अब लाज हुन्छ नि त। त्यसरी अनि खोला चाहिँ यस्तो रहेको छ प्लाङ्ग पारेर। यो त तिनचोटि भयो खोला आएको, भ्लग गर्दै गर्दै आएको तिनचोटि भयो। यहाँबाट नबल झऱ्यो भने चाहिँ गाह्रै हुन्छ र पनि यस्तो छ खोला टक्क। फिलहाल चाहिँ हरियाली, चप्पल सप्पल छ त्यहाँनिर चाहिँ। अनि उता यस्तो छ, त्यसो यता चाहिँ यहाँनिर यस्तो छ, यस्तो छ हरियाली हरियाली देखो भाइया। नुहाउनु थालिसक्यो दाईहरू चाहिँ। त्यहाँ छ, त्यहाँ चाहिँ कपिराइट लाग्न सक्छ, त्यसैले म चाहिँ अनि ट्याटाटुटु गरेँ। दाईहरू चाहिँ नुहाउनु भएको छ, म पनि नुहाउनु पर्ने हुन्छ। अब नुहाउनु पर्ने हुन्छ क्या, अब आएछ गर्मी भइरहेको, घाँटी दुखिरहेको छ, र पनि नुहाउनु पर्ने हुन्छ। खोकी पनि लागिरहेको, मरियो भने मरियो नि, रिप लेखिदिनु होला है मरियो भने। त्यति साह्रो होइन हुन चाहिँ, जसमा नुहाउनु पर्ने हुन्छ। अब यहाँ खोला आएपछि बाढी आएर लतालुतुर सब पारेर छ। ल अब चाहिँ त्यसपछि चाहिँ अब चाहिँ नुहाएर टक्क एकदम फ्रेस भयो, नुहाएर खट्ट पारेर दाइहरू त्यता हुन्छ,
कसले आइज कसरी कुरो काबुल मासु पुग्दैन।
केही हुँदैन। ल त्यसपछि अब छोरी मान्छे पनि साथमा क्या, त्यही भएर कहाँ छ, कहाँ हिँडेको बिहान बिहानै भाइ लाज लाग्दैन? लाटो हो क्या। ल त्यो
मलाई कुदेर खेल्नु
यस्तो एक नक्सा चर्किएको छ क्या यहाँबाट त। तल खोकी पनि लागिरह, पौडी पनि खेले बिहान बिहानै। अनि
बिहान बिहानै चाहिँ नभनौँ न।
यस्तो अपशब्द भनेको होइन, बिहान बिहानै सुतिन्छ। I like this.
कहाँ निक्ल्यो होला त?
त्यसपछि यहाँ चाहिँ यस्तो
फटा पो बोलिहाल्यो त, मेरै बनाउने बब्रीको डबल डबल।
होइन ओइ कत्रो डर दाइलाई। यहाँ चाहिँ खोला टक्कै यस्तो मिठ। तपाईँलाई क्वेसनै सोधेको छैन क्या, अब के सोध्नु बिस्कुट अब अस्ति पो त्यही त, त्यसले मलाई घाटा लाग्यो नि तिन चारजना होइन।
गुन्द्रुक ढिँडो पावर 24 our के होइन?
खै नि।
खैनी मार्छु सोल्यात्त।
कहाँबाट झऱ्यो भन्नुहुन्छ होला, यहीँबाट झरेको, यहीँबाट यहीँ यति त यहीँ त झरेको नि होइन दाजु? त्यही त। अनि यहाँ चाहिँ अन्डरग्राउन्ड पनि रहेछ, कालो दुलो पानी आउनेको दुलो।
आउँदै थियो नि त हौ हाम्रो घरतिर।
त्यसपछि यो बाढी आएर खोला त अब खलात्तै पारिगएको छ। यस्तो क्या हेर्नु न, पुरै रङढङ पारेको क्या, यता आउँदै लतारेर के गरेर।
मखमली पछ्यौरीले।
अब यहाँ हामीले चाहिँ खोलामा आएर माछा मार्नुपर्ने हुन्छ। त्यो माछा होइन, प्रतीक माछा देखाइदेऊ त।
अनुहारै।
हो यो माछा, ए ना त्यो होइन, यो देखाउ त।
यो।
यो माछा भन्छ हाम्रो भाषामा चाहिँ। यो माछा मार्नुपर्ने हुन्छ, ल्याम्पी ल्याम्पाएर। अब पानी आउन आउँदैछ क्या, पानी लतत गुडुडु पानी आउँदैछ क्या, अचानक बाढी आयो। कपाल पनि झ्यास देख्नुभयो होला। त्यही नै अब म भोलि चाहिँ अब के गर्दैछु भने चाहिँ भोलि चाहिँ अब बिहान पानी आयो, कस्तो गजबले त बगाउने गरी पानी आउँछ क्या टक्क। त्यही भएर यस्तो पानी आउँदैछ क्या गडर। त्यसपछि अब चाहिँ फर्केको हजुर, अब के गर्नु, अब निङ्ग्रो सिङ्ग्रो टिपेको यो। ओए मैले घडी लगाएको थिएँ छैन हौ, घडी त्यो थिएन, झन् बिर्सिएछु। ल त्यही हो अब खोला सोला पनि खेलिहाल्यो, एक झोला माछा, हाम्रो त हरियो माछा भन्छ नि हाम्रो त्यो यसलाई त। अनि हरियो माछा नि हामीले टिप्यौँ। त्यसपछि अनि खोला पनि अब गलपमा पहिले सिकायो सिकायो नि खोला त। अनि त्यसपछि पिच भएको भनेको चाहिँ यति नै होला क्या सायदै। अब मैले चाहिँ यहाँनिर फालेर राखेर यो चिज देखेँ मैले। कस्तो हाँसेको भयो चिज यहाँ चाहिँ सरी यहाँ कुलै कुलो कुलै कुलै कुलो कुलो जानुपर्ने हुन्छ, कुलो कुलो गरेर त्यो चाहिँ यहाँको बाटै बाटो हुँदै हुँदै टक्क यहाँनिर छ सट्ट। ल त्यसपछि अब चाहिँ यति निङ्ग्रो टिपेर जस्ट अब खोला तर्दैछु म चाहिँ। त्यसपछि अनि प्रतीक चाहिँ माथि छ है। अनि त्यसपछि हर्दै कता गएँ, पानी हेर्नु न, पानी लक्क किसान खेती किसानहरूले लगायो नि त यो लामा ल छिर्यो नि त लप्पै खाल्डोमा। त्यसपछि मजाले पख्नु है, त्यति मजाले बोल्न नि पाइरहेको छुइनँ क्या मैले, किनकि यहाँ पानी फेरि पनि मुखमा छुट्यो। कता गयो त्यो केटाहरू चाहिँ, कता गयो गयो दाईहरू होइन, दाईहरू सबै दाईहरू साथीहरू भाइहरू दाईहरू यस्तरी लर्पा नि त हौ यार। ल यहाँ छ झोला चाहिँ। त्यसपछि यो खोइ कता गएको हेर्दा चाहिँ टुङ्गै छैन, खोजखाज गरेर अब चाहिँ अब घरतिर चल्नु पर्ने हुन्छ। ल ड्रोन सटै मलाई चाहिँ यहाँनिर आएर के गर्न मन लाग्यो भने ड्रोन सट हान्न मन लाग्यो क्या। हुन त यही मोबाइलले पनि ड्रोन सट हुन्छ होला, यसरी सट्ट फाल्दाखेरि फर्केर आउँदैन, न त म हानिदिन्थेँ ड्रोन सट। बब्बाल क्या हरियाली टक्क खोला होइन, सट्ट उपारी ऊ त्यतातिर ड्रोन उडाउँदा बब्बाल हुन्छ होला नि। तर के गर्नु अब यो फर्केर आउँदैन, हान्नु चाहिँ झटाएर हानिदिन्थेँ, यसरी फुत्त फालिदिनुहुन्छ, फर्केर आउनु चाहिँ आउँदैन, त्यही भएर मात्रै हो। खतरा हो नि त अनि सफलै छुट्यो। हरियाली हरियाली छ क्या, जङ्गलै जङ्गल, आमामामामा कसम भनेको। ओ माडुम पर्छ क्या हो दाजु, माडुम कि क्या हो, लडीबडी गरेर क्या। म त यसरी सुत्न मन लाग्यो। कताको अलिक कता छ नभए ठाउँ कता छ हाम्रोतिर चाहिँ यस्तोलाई हरियो माछा भन्छ नि दाजु। अनि सकिगयो त, बात खतम। त्यही त यसरी क्या। यसरी चाहिँ लम्बा सुत्नको मजै बेग्लै हुन्छ क्या।
सुती सुती टिप्नको निङ्ग्रो मजै बेग्लै नि। ए नाम भन्दै गएँ यार, कस्तो म त रिभिल गर्दै गएँ नि हो। थट। ल यार पानी पर्छ क्या हो, पानी पऱ्यो भने त मेरो आइफोन डुब्छ त यार। गोप्रो गोप्रो बोल्ता होइन अन गोप्रो ल कसले भन्नु होइन, केटाकेटीहरू चिन्दैन के गर्नु त अब, के थाहा होइन। त्यही त अब चाहिँ ल गजबले निङ्ग्रो सिङ्ग्रो यति टिप्यो, यतिमा चाहिँ म झोलामा छ। अब आई कन्ट्याक्टमा आउनु थाल्यो भने यता लडेको थाहा हुँदैन होला। यहाँ फेरि गहिरो छ क्या, कति नै गहिरो यति। मेरो स्वर पनि अर्कै अर्कै भइरहेछ आजबाट। ल अब बाई बाई खोला, see you.
ए भर्खर उठेको।
ल यहाँ एकजना आउँछ। स्लो गरिदिइरहन्छु त मैले।
हाम्रो स्टेप चाहिँ त्यस्तो हुन्छ। त्यसपछि अब नाचगान गरियो हामीले चाहिँ आफ्नो आफ्नो माल सामान उठाएर टक्क यसरी अब झोला सोला बोकेर। पानी पनि पर्न आँटिसक्यो, अब आकाशबाट मुत्न आँटिसक्यो आकाशले, मुत्यो भने त अनि सक्यो त, अनि भिज्यो भने है, फुत्यो भने त फुत्यो, सकियो।
त्यो भनेर फुत्यो।
अनि त्यही भएर अब हामी बेलैमा लागेको।
हरिदाईको मात्र बच्छ निङ्ग्रो, हाम्रो त बच्दैन।
किन
भनेपछि पानीमा भिजेपछि निङ्ग्रो काम छैन।
कसरी? ए कस्तो काम छैन ल त्यही त है ललिपप, त्यही त भर्खर म त लन्थेँ त ललिपप खाने मेरो त भर्खर।
ए यस्तो केटाहरूलाई थाहा नै हुँदैन। पानीमा भिजाएर लगाउ नि त।
मैले त उयो खोज्नु अरे।
यता होइन उपर।
सो फाइनली अब चाहिँ गडाङ गुडुङ गऱ्यो, यस्तो हल्लायो। ल त्यही भएर हामी चाहिँ अब
चोर बाटो बुझ्ने बेला भइरहेको।
चोर बाटो होइन, अब यो त राजाको बाटो हो, हगो बाटो हो कि। त्यही धिन्देको पानी पऱ्यो क्या अचानक खोलामा आएर यस्तो सोचेको थिएन मैले त, कसम भनेको। टाइटल दादा राम्रो फुर्ने भयो, टाइटल क्या भिडियोको टाइटल नि।
होइन म भिडियो किङ
फाइनली पानी पऱ्यो। दाइ दाइ कहाँ हिँड्नु भयो? हेर न कस्तो रियाक्सन दिएर हिँड्यो दाइ, कहाँ के गराउनु भयो? आयो फाइनली पानी पऱ्यो। जाउँ पानी पऱ्यो बाटैमा, भयङ्कर पानी पऱ्यो आज त। खोला गएको बिजोग रमाइलो विथ पानी। दाइको रियाक्सन देखेर उता पछाडि मान्छे हिँडिरहेको क्या, कालो कालो देखिन्छ क्या, उता मान्छे हिँडिरहेको क्या, डङ डङ पारेर मान्छेहरू गइरह, क्यामेरामा पानी पऱ्यो। निभाम यो जङ्गली र मान्छेमा चाहिँ यस्तो फरक हुन्छ क्या। अब यो चाहिँ जङ्गली पऱ्यो जस्ट लाइक होइन, यो चाहिँ मान्छेका चिल्लो छ,
नमस्ते गर।
यो चाहिँ त्यस्तो छ। अनि डिफ्रेन्ट हेरौँ न, डिफ्रेन्ट यहाँ अब कति डिफ्रेन्ट छ होइन, आकाश पाताल पुरै
ओ यो कहाँ, यो त खतम देखिँदो रहेछ नि।
डिफ्रेन्ट हेर्नु है, डिफ्रेन्ट। यो चाहिँ कस्तो चिल्लो छ क्या, अनि यो चाहिँ हेर्नुहोस् खस्रो। ल त्यो चाहिँ अझै पानी सानी रह्यो टक्क पारेर। अर्ग्यानिक छाता चाहिँ
4.5।
4 बजे त्यस्तै अब 40 समथिङ हुन आँट्यो होला। जाउँ जाउँ जाउँ। पानी परिरहेको छ, त्यही भएर मोबाइल चाहिँ मैले अब क्यामेरा अफ गरेर चाहे गोचिरहाल्न चाहेँ। पानीले यस्तो टप्ल्याक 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 गरेर क्या। रोडमा पनि पानी पानी आइरहेको छ, स्विमिङ पुल बन्छ होला एकछिनमा त। यो चाहिँ भोक्से भनिहाल्छ है हाम्रो भाषामा। यहीँ रहेछ त, कता मोमो देखाएर आयो यार। देखाइदिनु तर पनि जुम पनि हुँदैन म्यासलाई। त्यही हो। ल चाहिँ हिँड्नैमा बेस्ट होला, किनकि पानी परिरहेछ। ल यस्तो छाता नलिकन बर्खा दिनमा जोसै जोसमा आएर कुदिहाल्यो, पानीले बिता सक्नु सकेको।
बिचतिर भकायो दोकान।
हँ?
त्यो दोकान भकायो।
गयो नि त। त्यसरी चाहिँ अब आज चाहिँ भिडियो चाहिँ यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ मैले चाहिँ। अनि के कस्तो लाग्यो खोलाको भिडियो प्रतिक्रिया दिन अफकोर्स पनि नबिर्सनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, भिडियो मन पर्यो भने। ल, आजलाई चाहिँ यति भन्दै अब म चाहिँ बेलन चाहिँ अब लाइन साइन पनि छैन, फेरि बत्ती बालेर जुगाड गर्नु परेछ। Once again thank you so much for full watching video. हस् त बाई।